तामाङ समुदायले शनिबार धुमधामका साथ सोनाम ल्होछार पर्व मनाएका छन्। यो पर्वलाई तामाङ समुदायले आफ्नो परम्परागत सांस्कृतिक महत्त्वका रूपमा लिने गर्छन्। प्रकृति प्रेमीका रूपमा चिनिने तामाङ समुदायले लोछारको अवसरमा कुल तथा प्रकृतिको पूजा गर्दछन्। छोरी चेली तथा आफन्तलाई बोलाएर शुभकामना साटासाट गर्ने तथा सँगै बसेर मिठो परिकार बनाएर खाने यो पर्वको अर्को विशेषता हो। तर पछिल्लो समय अन्य समुदायले जस्तै आफ्नो कला, संस्कृति र परम्परा लोप हुने भन्दै सार्वजनिक स्थानमा सामुदायिक रूपमा ल्होछार मनाउने गरिएको छ। शनिबारदेखि सुँगुर वर्ष पूरा भई मुसा वर्ष प्रवेश हुन्छ। 12 वर्गमा लोछारलाई विभाजन गरिएको छ भने नेपालमा यो पर्व मनाउने प्रचलन चीनबाट भित्रिएको विज्ञहरू बताउँछन्।
आजकै दिनमा हामी सँगसँगै चिनियाहरूले पनि मनाउँछन्, त्यसको अभिलेख भएको छ र त्यो चाहिँ आजभन्दा 4750 वर्षभन्दा बढी समयदेखि मनाएको अभिलेख छ। त्यसो भएको हुनाले संसारकै अत्यन्त प्राचीन सांस्कृतिक परम्परामध्ये यो ल्होछार परम्परा एउटा परम्परा हो।
12वटै वर्ष पशुपन्छीका नामबाट गणना गरिएको हुन्छ, जसमा बाघ, मुसा, गाई, खरायो, बाँदर, चरा, कुकुर, सर्प, सुँगुर लगायत छन्। यसबाट पनि तामाङ समुदाय प्रकृति पूजक रहेको महत्त्व उजागर हुने जानकारहरू बताउँछन्।
दुईटा शब्दहरू मिलेर बनेको हो। लो भनेको वर्ग, वर्ष, छार भनेको नयाँ। लो र छार दुईटा शब्द मिलेर चाहिँ यो तामाङ भाषाको दुईटा शब्दहरू मिलेर ल्होछार बनेको, त्यसको अर्थ चाहिँ नयाँ वर्ष। अब यो लोछारमा चाहिँ खास गरेर तामाङ समुदायको जीवन संस्कृति नै त्यसमा अभिन्न रूपमा जोडिएको छ।
लामाहरूसँग आशीर्वाद लिँदा वर्षभरि शुभ हुन्छ भन्ने विश्वास यो समुदायको छ। यो पर्व आफ्नो मौलिकतासँग जोडिएको पर्व भन्दै सरकारले विभेद गरेको भन्ने गुनासो गर्दै अभियन्ताहरूले सरकारको खबरदारी गरेका छन्।
सरकारसँग विभिन्न समयमा सम्झौता पनि नगरेका होइनौँ, गरेका थियौँ, तर दुर्भाग्यवश यसपालि 3 नम्बर प्रदेशको सरकारले यो प्रदेशलाई अर्कै नामाकरण गरेको हुनाले हाम्रो पहिचानलाई मेटाउने काम गरेको छ।
तामाङ समुदायले यस पटकको सोनाम ल्होछार विशेष कार्यक्रमलाई पर्यटन मैत्री बनाएका छन्। राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा आयोजित कार्यक्रमहरूमा नेपाल भ्रमण वर्षमा नेपाल घुम्न आउने पर्यटकलाई पनि सहभागी गराएर कार्यक्रम सञ्चालन गरिएको आयोजकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।